दैलेखको गुराँस गाउँपालिकाका जनप्रतिनिधिहरू बेरोजगार युवाहरूलाई व्यवसायिक कृषि, पशुपालन र उद्यमशीलतातर्फ प्रोत्साहन गर्न परामर्श कार्यक्रम सञ्चालन गर्न थालेका छन्। गाउँपालिका र एभरेस्ट क्लब दैलेखको साझेदारीमा गरिबसँग विश्वेश्वर अध्यक्ष स्वरोजगार कार्यक्रम अन्तर्गत युवाहरूलाई कृषि, पशुपालन र उद्यमशीलताका विषयमा परामर्श प्रदान गरिरहेको जनप्रतिनिधिले बताएका छन्। युवा पिढीलाई स्वदेशमै स्वरोजगार बनाउने उद्देश्यका साथ परामर्श कार्यक्रम सञ्चालन गरिँदै आएको छ। गाउँपालिकाका 8वटै वडामा युवाहरूलाई जम्मा गरी व्यवसाय सञ्चालन गर्ने विषयमा परामर्श दिइएको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाको वडा नम्बर 6 का वडा अध्यक्ष हिमबहादुर ओलीले स्वदेशमै कृषि मार्फत पनि आर्थिक रूपमा सशक्त बन्न सकिने भएकाले युवालाई व्यावसायिक कृषिमा लाग्न आग्रह गर्नुभयो। परामर्श कार्यक्रमबाट प्रत्येक वडाका आर्थिक स्तर न्यून भएका परिवारको पहिचान गरेर पशुपालन र कृषितर्फ गाउँपालिकाले अनुदान सहयोग गरेको गाउँपालिकाले जनाएको छ।